आर्थिक वर्ष 2080-81 का लागि हालसम्म 10वटा बीमा कम्पनीले लाभांश घोषणा गरेका छन्, जसमा 5वटा जीवन बीमा कम्पनी र 5वटा निर्जीवन बीमा कम्पनी रहेका छन्। लाभांश घोषणा गर्नेमा जीवन बीमातर्फ Sanima Reliance Life Insurance, Citizen Life Insurance, IME Life Insurance, Nepal Life Insurance र सूर्यज्योति लाइफ इन्सुरेन्स रहेका छन् भने निर्जीवनतर्फ Himalayan Everest Insurance, Sanima GIC Insurance, IGI Prudential Insurance, Siddhartha Premium Insurance र शिखर इन्सुरेन्स छन्। यी कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई लाभांश वितरण गर्ने घोषणा गरेका हुन्। आइएमई लाइफ इन्सुरेन्स कम्पनीले शेयरधनीका लागि आकर्षक प्रतिफल घोषणा गरेको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 21.05% नगद लाभांश वितरण गर्ने निर्णय गरेको छ। कम्पनीले वार्षिक साधारण सभा तथा लाभांश प्रयोजनका लागि फागुन 15 गते एक दिन बुक क्लोज गर्ने भएको छ। यसको आधारमा फागुन 14 गते महाशिवरात्रिका अवसरमा सार्वजनिक बिदा परेकोले फागुन 13 गतेसम्म कायम शेयरधनीले सभामा भाग लिनुका साथै लाभांश पाउन योग्य हुनेछन्। कम्पनीले आठौं वार्षिक साधारण सभा फागुन 25 गते आइतबार काठमाडौँको धुम्बराही स्थित दियो महलमा बिहान 11 बजेदेखि डाकेको छ। त्यस्तै सानिमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीले आर्थिक वर्ष 2080-81 का लागि गत आर्थिक वर्षको सञ्चित मुनाफाबाट शेयरधनीहरूलाई वितरण योग्य लाभांश बापत चुक्ता पुँजीको 9.24% लाभांश वितरण गर्ने घोषणा गरेको छ, जसमा 1.2% बोनस सेयर र 8% नगद लाभांश छन्। कम्पनीले साधारण सभाको मिति भने तय गरेको छैन। त्यस्तै सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनीले गत वर्षको नाफाबाट आफ्ना शेयरधनीलाई कुल 20% लाभांश वितरण गर्ने निर्णय गरेको छ, जसमा कम्पनीले 20% नगद लाभांश वितरण गर्ने निर्णय गरेको हो। यस कम्पनीले साधारण सभा पनि सम्पन्न गरिसकेको छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनीले गत वर्षको नाफाबाट आफ्ना शेयरधनीलाई कुल 21.05% लाभांश वितरण गर्ने निर्णय गरेको छ, जसमा कम्पनीले 10% बोनस सेयर वितरण गर्नेछ भने 11.05% नगद लाभांश वितरण गर्ने भएको छ। यस कम्पनीले भने माघ 10 गते बुक क्लोज गरिसकेको छ। कम्पनीले 25औं वार्षिक साधारण सभा माघ 28 गते सम्पन्न गरिसकेको छ। त्यस्तै गरी सिटिजन लाइफ इन्सुरेन्स कम्पनीले आर्थिक वर्ष 2080-81 को वितरण योग्य मुनाफाबाट हाल कायम चुक्ता पुँजीको 28.4% लाभांश वितरण गर्ने निर्णय गरेको छ, जसमा 26.98% बोनस सेयर र कर प्रयोजनार्थ 1.42% नगद लाभांश छन्। कम्पनीले साधारण सभाको मिति भने तय गरेको छैन। त्यस्तै गरी हिमालयन एभरेस्ट इन्सुरेन्सले गत आर्थिक वर्षको मुनाफाबाट हाल कायम चुक्ता पुँजीको 8.75% नगद लाभांश दिने निर्णय गरेको छ। कम्पनीले वार्षिक साधारण सभा तथा लाभांश प्रयोजनका लागि फागुन 15 गते एक दिन बुक क्लोज गर्ने भएको छ। कम्पनीले आफ्नो 31औं वार्षिक साधारण सभा यही फागुन 27 गते आयोजना गर्दैछ। सभा काठमाडौँको शङ्खमूल स्थित अनमोल ब्याङ्क्वेटमा हुनेछ। त्यस्तै गरी सानिमा जीआईसी इन्सुरेन्स कम्पनीले हाल कायम चुक्ता पुँजीको 7.5% बोनस सेयर र 0.39% नगद लाभांश दिने निर्णय गरेको छ। साधारण सभाको मिति भने तय भएको छैन। त्यस्तै गरी आइजिआई प्रुडेन्सियल इन्सुरेन्स कम्पनीले हाल कायम चुक्ता पुँजीको 9.73% नगद लाभांश दिने निर्णय गरेको छ। कम्पनीको उक्त प्रस्तावित लाभांश बीमा प्राधिकरण र आगामी वार्षिक साधारण सभाबाट स्वीकृत भएपछि लगानीकर्तामा वितरण हुनेछ। लाभांश र वार्षिक साधारण सभा प्रयोजनार्थ कम्पनीले फागुन 11 गते बुक क्लोज गरिसकेको छ। कम्पनीले आफ्नो 27औं वार्षिक साधारण सभा आउँदो फागुन 25 गते आयोजना गर्ने निर्णय गरेको छ। त्यस्तै गरी सिद्धार्थ प्रिमियर इन्सुरेन्स कम्पनीले गत आर्थिक वर्षको नाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 30% नगद लाभांश दिने निर्णय गरेको छ। कम्पनीले लाभांश पारित गर्न फागुन 15 गते 31औं वार्षिक साधारण सभा बोलाइसकेको छ। कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि फागुन 2 गते एक दिन बुक क्लोज गरिसकेको छ। यस अनुसार फागुन 1 गतेसम्म कायम शेयरधनीले कम्पनीको साधारण सभामा भाग लिन तथा प्रस्तावित लाभांश प्राप्त गर्न सक्नेछन्। त्यस्तै गरी शिखर इन्सुरेन्स कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट शेयरधनीहरूलाई हाल कायम चुक्ता पुँजीको 10.52%ले हुन आउने 27,94,68,137 रुपियाँ बराबरको लाभांश वितरण गर्ने निर्णय गरेको छ, जसमा 10% बोनस सेयर र कर प्रयोजनार्थ 0.52% नगद लाभांश छन्। कम्पनीले आफ्नो 20औं वार्षिक साधारण सभा फागुन 13 गते सम्पन्न गरिसकेको छ। कम्पनीले लाभांश तथा वार्षिक साधारण सभाको प्रयोजनको लागि माघ 30 गते बुक क्लोज गरिसकेको थियो।